यो हाम्रो प्रत्येक वर्षको क्यालेन्डर हो। हामीले यसलाई चाहिँ विश्वभरि चाहिँ विश्व सङ्गीत दिवस मनाइरहँदाखेरिको अवस्थामा हाम्रो नेपालमा पनि, हाम्रो यो कोशी प्रदेशमा पनि धरानमा हामीले बडो कठिनाइको साथमा सङ्गीत भन्ने बित्तिकै जस्तै कठिन आए पनि, जस्तै परिस्थितिहरू आए पनि सङ्गीत र म्युजिकले त्यो परिस्थितिलाई टारेर लान्छ भन्ने कुरो। धरान उपमहानगरपालिकाले हामीलाई वर्षैपछि चाहिँ जुन यो वर्ष, विगत वर्ष हामीलाई दिएको थियो, यो बजेट चाहिँ हामीलाई चाहिँ यो विश्व सङ्गीत दिवसको लागि नै स्पेसल धरान सङ्गीत प्रतिष्ठानको मार्फतमा विश्व सङ्गीत दिवस मनाउनको निम्ति चाहिँ यो रकम दिएको हो। जसले हामीलाई सहयोग दिन्छ उहाँलाई हामी प्रमुख अतिथि हामी बनाउन सक्दैनौँ, किनभने उहाँहरू त एउटा सहयोग गर्ने एउटा चाहिँ दाताहरू हुनुहुन्छ होइन, सहयोग गर्ने एउटा दाता हुन्छ। हाम्रो चाहिँ स्थानीय सरकारबाट हामीलाई धेरै थोरै हामीलाई सहयोग गरेकै छ, अघि मैले भनिहालेँ। तर यसको फुल फेसमा हामी जानु पर्दाखेरिको अवस्थामा चाहिँ हामीले चाहिँ धरान सङ्गीत प्रतिष्ठानले चाहिँ कुनै पनि कार्यक्रम गर्दाखेरि स्रष्टाहरूलाई नै हामीले सम्मान गर्नुपर्ने यसको चाहिँ सिस्टम छ होइन। हामीले चाहिँ केन्द्रकै माननीयज्यूलाई नै राख्दाखेरि चाहिँ न्याय हुन्छ, उचित हुन्छ भन्ने हामीलाई लागेको छ। त्योभन्दा कुरो अरू हामी जान्दैनौँ।
आदरणीय पत्रकारज्यूहरूलाई यस धरान सङ्गीत प्रतिष्ठानको यस कार्यालयमा हार्दिक हार्दिक हामी स्वागत गर्छौँ। र विशेष गरी अब असार 7 गते जुन 21 गते विश्व संगित दिवस हामीले क्यालेन्डर कार्यक्रम भन्नुपर्छ धरान सङ्गीत प्रतिष्ठानको यो वार्षिक रूपमा हामी गर्छौँ। यसपालि पनि हामी सेलिब्रेसन गर्दैछौँ। यही कार्यक्रमको विषयमा औपचारिक रूपमा तपाईँहरूलाई जानकारीको लागि हामीले आजको यस कार्यक्रमलाई आयोजना गरेका छौँ। र म परिचय गराउन चाहन्छु, अगाडि हुनुहुन्छ आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष रमेश राईज्यूलाई म हार्दिक अनुरोध गर्छु। यतिखेर हुन्छ, हामी बसेरै गर्दा पनि हुन्छ है, अलि सेट यो सेट भइरहेछ है। यसै गरी सुनसरी पत्रकार महासङ्घका अध्यक्ष आदरणीय दाई सन्तोष काफ्ले दाईलाई पनि म स्वागत गर्न चाहन्छु। र आदरणीय दाई सौरभ दाई, यस कार्यक्रमका सम्पूर्ण व्यवस्थापनको जिम्मा चाहिँ हाम्रो आदरणीय दाई सौरभ दाईले लिनुभएको छ। सिल्भर एन्टरटेनमेन्टका CEO भन्नुपर्छ दाईलाई, एकदमै स्वागत छ दाईलाई पनि। र ओके, अब यो प्रेस रिलिजलाई म तपाईँहरूको हातमा राखिदिनको लागि म अनुरोध गर्छु।
छ हाम्रो धरान सङ्गीत प्रतिष्ठानका सदस्य हाम्रो प्रमोद भाइलाई हामीले सबैलाई धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट सङ्गीतको पनि म नमन गर्न चाहन्छु। पत्रकार साथीभाइहरूलाई मैले सम्बोधन गरिनँ, म विषयमै प्रवेश गर्न चाहन्छु कि हामीले धरान सङ्गीत प्रतिष्ठान यो 12औँ चरणमा हामी आइसकेको छौँ विश्व सङ्गीत दिवसलाई मनाउँदै। त्यसले गर्दाखेरि यो हाम्रो प्रत्येक वर्षको क्यालेन्डर हो। हामीले यसलाई चाहिँ विश्वभरि चाहिँ विश्व सङ्गीत दिवस मनाइरहँदाखेरिको अवस्थामा हाम्रो नेपालमा पनि, हाम्रो यो कोशी प्रदेशमा पनि धरानमा हामीले बडो कठिनाइको साथमा सङ्गीत भन्ने बित्तिकै जस्तै कठिन आए पनि, जस्तै परिस्थितिहरू आए पनि सङ्गीत र म्युजिकले त्यो परिस्थितिलाई टारेर लान्छ भन्ने कुरो हामीले बुझेको छौँ। सङ्गीतको क्षेत्रबाट काहीँ न काहीँ सरस्वती माताले हामीलाई माया गर्छन्। त्यस्तै गरेर यो हाम्रो विश्व सङ्गीत दिवसलाई धेरै व्यक्तिहरूले हामीलाई साथ सपोर्ट गरेको छ। म आज यहाँ खुलाउन पनि चाहन्छु, यो हाम्रो विश्व सङ्गीत दिवसलाई अथवा धरान सङ्गीत प्रतिष्ठानको आयोजनामा हामीले धेरै थोरै बजेटहरू पनि हामीले चाहिँ धरान उपमहानगरपालिकाले पनि हामीलाई सहयोग गरेको छ, दाताहरूले पनि सहयोग गरेको छ। सङ्गीत र म्युजिकलाई पनि चाहिँ एउटा चाहिँ मन पराउने हाम्रा आफन्तहरू साथीभाइहरूले हामीलाई 12औं संस्करणमा लानको निम्ति उहाँहरूले हामीलाई मद्दत गर्नुभएको छ। उहाँ सम्पूर्ण हामीलाई धरान सङ्गीत प्रतिष्ठानको आयोजनामा कुनै पनि कार्यहरू गर्दाखेरि हामीलाई सहयोग गर्ने सहयोगी दाताहरूलाई पनि धरान सङ्गीत प्रतिष्ठानको परिवारको तर्फबाट म फेरि उहाँहरूलाई पनि सम्झिन चाहन्छु र नमन पनि गर्न चाहन्छु। आज म प्रेस मिटको जुन कार्यक्रम छ यसलाई म वाचन गर्न चाहन्छु। प्रेस विज्ञप्तिको तर्फबाट यस धरान उपमहानगरपालिकाभित्र सङ्गीतकर्मीहरूको सङ्गठन सङ्गीत प्रतिष्ठानको स्थापना कालदेखि सङ्गीत प्रेमी बालबालिकाहरूका लागि सङ्गीत स्कुलको स्थापना गरी हालसम्म करिब 500 बढी बालबालिकालाई सङ्गीत शिक्षा दिइसकेको, साथै आर्थिक अवस्था कमजोर बालबालिकाहरूलाई निःशुल्क सङ्गीत शिक्षा दिइरहेको पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यस संस्थाले एक दशकदेखि वार्षिक रूपमा विश्वभरिका कलाकार तथा सङ्गीतकर्मीहरूको उत्सव विश्व सङ्गीत दिवस वर्ल्ड म्युजिक डे 21 जुनमा भव्य र सभ्य रूपमा साङ्गीतिक कार्यक्रम साथै स्रष्टा सम्मान कार्यक्रम अन्तर्गत वरिष्ठ सङ्गीतकर्मीहरूलाई सम्मान गरिआएको छ, जसमा वरिष्ठ गायक तथा सङ्गीतकार दीप श्रेष्ठ, एलपी जोशी, प्रेमध्वज प्रधान, वरिष्ठ गीतकार शिवशङ्कर थापा, गायिका लोचन भट्टराई, मिलनसिंह खाती जस्ता दिग्गज व्यक्तिहरूलाई सम्मान गरिसकेको सम्पूर्ण धरानवासीहरूलाई अवगतै नै छ। तसर्थ विगतका वर्षहरूलाई निरन्तर दिँदै उक्त सङ्गीत पर्व यस वर्ष पनि मिति 2083 असार 7 गते आइतबारका दिन परेको हुँदा विगतका वर्ष झैँ स्रष्टा सम्मान अन्तर्गत कहाँ छौ कहाँ भन्ने एउटा गीत, त्यस्तै गरेर यो केटीको ठिक छैन चाल, अरुणिमा म तिमीलाई माया गर्छु हौ जस्ता सयौँ चर्चित गीतका गायक रामा मण्डलज्यूलाई सम्मानित गर्ने कार्यक्रममा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ राईज्यूको प्रमुख आतिथ्यमा बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानभित्र अवस्थित दशहरा हलमा दिनको 3 बजेदेखि मनाउने तयारी यस प्रतिष्ठानको रहेको जानकारी पनि म गराउन चाहन्छु। यसै सिलसिलामा हामीले तपाईँको सानो कुरो म राख्न पनि चाहन्छु। हामीले यहाँ कुरो आइसकेको छ, म्युजिक र सङ्गीतको तर्फबाट हामीले चाहिँ विद्यार्थीहरूलाई, प्रतिभाशील विद्यार्थीहरूलाई हामीले प्रमोट गर्ने, अगाडि बढाउने काम हाम्रो स्कुल सञ्चालन पनि यहाँ तपाईँहरूले भइरहेको पनि तपाईँहरूले बुझिरहनु भएको छ धेरै वर्षदेखि। त्यस्तै गरेर हामीले यो आगामी दिनमा हामीले एउटा धरान उपमहानगरपालिकाबाट हामीलाई भवनको लागि जमिन पनि हामीलाई उपलब्धि भइसकेको छ। भोग चलनको लागि हाम्रो कार्यपालिकाको बैठकले हिजोको दिनमा हाम्रो पूर्व मेयर, हाम्रो तपाईँको उपमेयर अहिले माननीयज्यू हुनुहुन्छ, त्यस्तै गरेर 20वटा अध्यक्ष र चाहिँ कार्यपालिकाको सदस्यज्यूहरूले हामीलाई त्यहाँ चाहिँ धरान सङ्गीत प्रतिष्ठानलाई चाहिँ एउटा भवनको लागि जग्गा खाँचो छ भनेर चाहिँ त्यो कुरो गरिसकेपछि त्यो भवन पनि उपलब्ध भइसकेको छ। हामी आगामी दिनहरूमा यो हाम्रो धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट विश्व सङ्गीत दिवस हामीले मनाइसकेपछि हामी तुरुन्तै भवन निर्माणको लागि हामी अगाडि बढ्नेछौँ भन्ने कुरो म राख्न चाहन्छु। र तपाईँहरूलाई अब केही कुरोहरू जिज्ञासा छ भने म यो फ्लोरलाई ओपन गर्न चाहन्छु। धन्यवाद।
हुन्छ अध्यक्षज्यू, thank you so much. केही पत्रकारज्यूहरू भर्खर भर्खर पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै स्वागत छ। र यस कार्यक्रमको मुख्य प्रायोजक चाहिँ गोर्खा ब्रुवरी प्राली रहेको छ भने प्रायोजन अरू सहयोगीहरू हुनुहुन्छ, एक्सट्रिम एनर्जी ड्रिङ्क हुनुहुन्छ, निम्बु पानी हुनुहुन्छ, धरान भ्यू रेस्टुरेन्ट हुनुहुन्छ, डिजिटल पेन्ट्स हुनुहुन्छ, होटल मेरिकेल हुनुहुन्छ र प्लाटिनम ज्वेलरी हुनुहुन्छ हाम्रो ज्वेलरी पार्टनरको रूपमा भने
डिजिटल अरू पनि।
होटल धरान किचन पनि हामीसँग हुनुहुन्छ भने एमएच लाउन्ज एन्ड बार पनि हुनुहुन्छ। यस कार्यक्रम सुसम्पन्न गर्नका लागि उहाँहरूको ठुलो महत्त्वपूर्ण भूमिका पनि रहेको छ। यतिखेर अब यो प्रेस विज्ञप्तिमा र यस कार्यक्रमको विषयमा तपाईँहरूलाई जिज्ञासाहरू, प्रश्नहरू छन् भने तपाईँले राख्न सक्नुहुन्छ। यतिखेर म यो माइक तपाईँहरूसँग ल्याउँछु र तपाईँहरूले आफ्ना जिज्ञासा प्रश्नहरू हामीसँग राख्न सक्नुहुन्छ यतिखेर है। ओके, ल, ओके, उहाँको कनेक्ट भइरहेछ सिस्टममा। ओके, म तपाईँलाई दिन्छु यो माइक है।
सम्पूर्ण साथीहरू, म विज्ञान राई ओमरिबुङ मिडियाबाट आजको यो भेटघाट कार्यक्रममा सबैलाई नमस्कार सम्झिन चाहन्छु।
एङ्गल फर्कम।
म सम्बन्धतर्फ गइनँ, प्रश्न फ्लोर ओपन भएको छ। फ्लोर ओपन हुँदाखेरि प्रश्न राख्नु भन्नुभयो, प्रश्न राख्ने नै यति बेला होला। अब यो विशेष यो के अब यो त छँदैछ, यो कार्यक्रम हुँदैछ र मलाई लागेको कुरा चाहिँ खर्च कति कहाँबाट आउँछ के छ त्यो अलि अघि आयो, अलि स्पष्ट भएन। एक अर्को कुरा चाहिँ यो स्थानीय सरकारबाट छुटिएको केही रकम चाहिँ पनि जस्तो लाग्छ यो धरान सङ्गीत प्रतिष्ठानलाई चाहिँ तपाईँको भवन निर्माणको लागि, कन्स्ट्रक्सनको लागि जस्तो लाग्छ मलाई। त्यो होइन र भएको जस्तो 2 लाख 3 लाख कति थोरै भए पनि सुरु भएको के गर्ने भन्ने जस्तो लागिरहेको थियो। यो बारे थोरै कन्फ्युज भएको छु म चाहिँ साथीहरू।
धन्यवाद सर। होइन, म सबैको एकैचोटि सक्दिनँ कि दिइहाल्छु ल, पाला पाला दिन्छु।
ए त्यसो भए यो प्रश्नको एन्सर गर्नु।
म अमरबुङ हाम्रो ज्ञानु भाइ पत्रकार साथीको चाहिँ म जवाब दिन चाहन्छु। यो धरान उपमहानगरपालिकाले हामीलाई वर्षैपछि चाहिँ जुन यो वर्ष विगत वर्ष हामीलाई दिएको थियो, यो बजेट चाहिँ हामीलाई चाहिँ यो विश्व सङ्गीत दिवसको लागि नै स्पेसल धरान सङ्गीत प्रतिष्ठानको मार्फतमा विश्व सङ्गीत दिवस मनाउनको निम्ति चाहिँ यो रकम दिएको हो। यसभन्दा अर्को अन्यथा केही छैन। अब भवन निर्माणको लागि त अब हामी पछि कुरो गर्ने नै छौँ। अब अझ पनि हामीलाई त धरान उपमहानगरपालिकाले यो प्रोग्रामको लागि विश्व सङ्गीत दिवस प्रोग्राम भनेको चाहिँ त्यो विश्व सङ्गीत दिवस मनाउनुको लागि मात्रै होइन, यो विश्व सङ्गीत दिवसको प्रोग्रामभित्र चाहिँ हामीले अहिले जुन चाहिँ धरान सङ्गीत प्रतिष्ठानले चाहिँ एउटा प्रतिभाहरूलाई हामीले जुन अहिले यहाँ धरान सङ्गीत प्रतिष्ठानको चाहिँ हाम्रो चाहिँ गुरु हुनुहुन्छ, विनायक गुरु हुनुहुन्छ। विनायक गुरुले चाहिँ अहिलेसम्म धेरै प्रतिभाहरू जन्माएको छ। ती प्रतिभाहरूलाई चाहिँ एउटा चाहिँ विश्व सङ्गीत दिवसमा चाहिँ एउटा प्लेटफर्म त्यहाँ गएर चाहिँ ऊ चाहिँ एउटा चाहिँ भोलि राष्ट्रको कलाकार र उसले उसको क्षमता अनुसार चाहिँ हाम्रो धरान सङ्गीत प्रतिष्ठानको चाहिँ विश्व सङ्गीत दिवस स्टेज उसले पाउने भएको हुँदाखेरि हामी त्यसलाई चाहिँ विद्यार्थीहरूलाई त्यहाँ चाहिँ हामी प्रयोग गर्छौँ।
कति रकम विनियोजन भएको छ नगरबाट चाहिँ?
हामीले यसपालि 2 लाख रुपियाँ मात्रै दिनुभएको छ। यो प्रोजेक्टको लागि हामीले अब धरान सङ्गीत प्रतिष्ठान जस्तो त अरू पनि धेरै सङ्घ संस्थाहरू छ, पुर्याउनु पर्ने पनि हुन्छ होला, तर पनि चाहिँ धरान सङ्गीत प्रतिष्ठानलाई चाहिँ आगामी वर्षमा यो 83-84 देखि उता चाहिँ जोसुकै आओस्, चाहे म धरान सङ्गीत प्रतिष्ठानको अध्यक्ष हुँ या नहुँ होइन, यो त अब निरन्तर यो त स्कुल चलिबस्छ अब। अनि त्यसले गर्दाखेरि एउटा कलाकारहरू पनि जन्मिने ठाउँ, जन्माउने र उनीहरूलाई प्रमोट गर्ने ठाउँ भएको हुँदाखेरि चाहिँ धरान सङ्गीत प्रतिष्ठानले चाहिँ हाम्रो चाहिँ आगामी दिनदेखि चाहिँ रातो किताबमा चाहिँ थोरै भनेको चाहिँ 5 लाख रुपियाँ चाहिँ हाम्रो धरान उपमहानगरपालिकाले सहयोग गरेको खण्डमा चाहिँ हामी कसैलाई हात फिजाइरहनु पर्दैन भन्ने मलाई ठानेको छु। र अघि फेरि पनि अर्को कुरो भनेको हामी अलिकति बजेट चाहिँ कम भएको कारणले गर्दा धरानको आर्थिक स्थिति पनि कमजोर छ, तैपनि हामीले आफ्नो आफन्तहरू, नातावादहरू होइन, हामीलाई मन पराउने साथीहरू र सङ्गीतप्रति चाहिँ आस्था राख्ने साथीहरू पनि छन् हामीसँग। त्यस्ता साथीहरूसँग चाहिँ हामीले सहयोग माग्छौँ। त्यही सहयोग र धरान उपमहानगरपालिकाको सहयोगबाट हामी यो कार्यक्रमलाई चाहिँ दुःख सुख हामीले चलाइरहेको छौँ।
अरू कसैको केही छ?
म त एक मुद्दा
कलाकारहरू को को आउने, राष्ट्रिय अरू केही छ?
अनि अरू यहाँनिर होइन, यो सङ्गीत प्रतिष्ठान स्थापना भइसकेपछि होइन, यहाँ चाहिँ कति जति होइन कलाकारहरू होइन उहाँहरू चाहिँ भनौँ न अब यहाँ सङ्गीत सिक्दै हुनुहुन्छ र सिकिसक्नु भएकोहरू चाहिँ कहाँ कहाँ होइन उहाँहरू काम गर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला।
ए सिक्दैछ। ए अच्छा,
र धरान भनेको चाहिँ होइन जे होस् गायन क्षेत्रमा पनि अग्रणी भूमिका खेलेको कलाकारहरूको सहर हो है। जे होस् राम्रो कार्यक्रम गर्दै हुनुहुन्छ हजुरले वर्षैपछि होइन, एकदमै हजुरलाई शुभकामना पनि। र अर्को कुरा किन ढिलो गर्नुभयो प्रेस मिट भनेको त जे होस् हाम्रो सौरभ दाई हुनुहुन्छ होइन, सौरभ दाई भइसक्नु भएपछि त जे होस् सबै होइन व्यवस्थापन राम्रो गर्नुभएको रहेछ, त्यही भएर ढिलो भए पनि होइन ढिलो गर्नुभयो प्रेस मिट। यो आइतबार रहेछ। एकदम कार्यक्रमको सफलताको शुभकामना हुन्छ, धन्यवाद।
अनि अर्को कुरा चाहिँ रमेशले मलाई लागेको कुरा चाहिँ यो हाम्रोमा चाहिँ कस्तो छ भने नि, जसले सहयोग गर्यो उसैले प्रमुख अतिथि बनाउने चलन छ।
फेरि बिर्सिन्छु।
यहाँ चाहिँ फेरि अलिकति चाहिँ स्थानीय सरकारलाई बाइपास गरेर कतै अब माननीय हर्क साम्पाङलाई लेख्नु भएको रहेछ, भाइ यसमा पनि पो कतै होला कि?
धन्यवाद छ। पहिले म हाम्रो मनिता बहिनीको प्रश्नको एन्सर दिन चाहन्छु। हामीले यो हाम्रो विगत 12 वर्ष भयो यो धरान सङ्गीत प्रतिष्ठान लुक्दै छुप्दै दुःख पाउँदै होइन, भाडा पनि तिर्नु नसकेको अवस्था र चाहिँ तपाईँको चाहिँ हामीले त्यो विद्यार्थीहरूलाई एउटा चाहिँ सिङ्गरको रूपमा र म्युजिसियनको रूपमा लानुको निम्ति चाहिँ जो जसको चाहिँ अध्यक्षताको पालादेखि यता जुन आइरहेको छ त्यसमा चाहिँ विशेष गरेर चाहिँ हाम्रो विनायक गुरुको भूमिका छ है। र विनायक गुरुले यो धरान सङ्गीत प्रतिष्ठानमा आइसकेपछि मलाई लाग्छ नाम त मैले बिर्सेँ, धेरै नानीहरू आइडल्स पनि भएको छ है, कोही सेकेन्ड थर्ड पनि भएको छ होइन। र आइडल भएको एकजना दुई तिनजना नानीहरू हुनुहुन्छ है, मैले त्यो नाम भन्नु सकिनँ, सरी। तर जे होस् यहाँबाट चाहिँ प्रमोट भएको अवस्थामा छ नानीहरू, अघि म्युजिक सिकिरहेछ, सबै कुरो सिकिरहेछ। र यही अस्तिकै पोहोरको साल पनि चाहिँ दुईजना नानीहरू पनि चाहिँ आइडल होइन, लिटल चाइल्ड्स प्रोग्रामहरू भयो होइन, आइडल्स प्रोग्राम भयो, स्कुलको चाहिँ सिङ्गिङ प्रोग्रामहरू भयो, त्यस्तोमा हामीले पठाइरहेको छौँ। निरन्तर हाम्रो यो काम चाहिँ भएको छ। र अब दोस्रो कुरो चाहिँ हाम्रो पत्रकार महाशय हाम्रो भाइले जुन प्रश्न गर्नुभयो, हामीले सहयोग चाहिँ माग्छौँ, माग्नै पर्छ, के गर्ने अब यस्तै छ होइन, माग्छौँ। तर जसले हामीलाई सहयोग दिन्छ उहाँलाई हामी प्रमुख अतिथि हामी बनाउन सक्दैनौँ, किनभने उहाँहरू त एउटा सहयोग गर्ने एउटा चाहिँ दाताहरू हुनुहुन्छ होइन, सहयोग गर्ने एउटा दाता हुन्छ। हाम्रो चाहिँ स्थानीय सरकारबाट हामीलाई धेरै थोरै हामीलाई सहयोग गरेकै छ, अघि मैले भनिहालेँ। तर यसको फुल फेसमा हामी जानु पर्दाखेरिको अवस्थामा चाहिँ हामीले चाहिँ धरान सङ्गीत प्रतिष्ठानले चाहिँ कुनै पनि कार्यक्रम गर्दाखेरि स्रष्टाहरूलाई नै हामीले सम्मान गर्नुपर्ने यसको चाहिँ सिस्टम छ होइन। त्यसले गर्दाखेरि हामीले अघि यहाँ भनिहालेँ थुप्रै व्यक्तित्वहरूलाई हामीले सम्मान गरेका छौँ। यसपालि पनि हामी चाहिँ रामा मण्डल हाम्रो आदरणीय गायकार हुनुहुन्छ, राष्ट्रिय गायकार, उहाँले चाहिँ कहाँ छौ कहाँ भन्ने गीतहरूदेखि लिएर सयौँ गीतहरू गाउनुभएको छ। यसपालि हामी उहाँलाई सम्मान गर्नेछौँ। र अब प्रमुख अतिथि चाहिँ हामीले बनाउनुको कारण भनेको चाहिँ यसको प्रोटोकललाई हेरेर होइन, प्रोटोकललाई हेरेर हामी जाँदाखेरि चाहिँ अब प्रदेश सरकारबाट पनि हामी कुनै न कुनै मन्त्रीज्यूहरूलाई पनि बोलाउन सक्थ्यौँ होला। तर के त भन्दाखेरि चाहिँ यो सङ्गीतसँग हाम्रो पूर्व मेयर अहिले माननीयज्यू पनि चाहिँ हिजो हामी सँगसँगै इलेक्टेड भएर आउँदाखेरि हामीले यो धरान सङ्गीत प्रतिष्ठानमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो विधानमै मेयर चाहिँ एउटा चाहिँ यसको चाहिँ संरक्षक हुनुपर्छ भनेर चाहिँ हामीले विधानमै संशोधन पनि गरेका थियौँ र त्यो हिसाबले उहाँ हाम्रो संरक्षण हुनुहुन्थ्यो त्यो पदमा होइन्जेल। अहिले हामीले त्यो पदबाट उहाँ गइसकेपछि फेरि कावा मेयर हामीले महेन्द्र विक्रम बेगालाई हामीले फेरि चाहिँ संरक्षकको रूपमा राखेको छौँ। जो पदमा रहन्छ उहाँ संरक्षक हुन्छ। अब रह्यो हामीले चाहिँ यसमा चाहिँ अब सङ्गीत र अब यो चाहिँ अब प्रोटोकलको हिसाबले चाहिँ हामी सबैले चाहिँ एउटा सल्लाह गर्दाखेरि चाहिँ हामीले चाहिँ केन्द्रकै माननीयज्यूलाई नै राख्दाखेरि चाहिँ न्याय हुन्छ, उचित हुन्छ भन्ने हामीलाई लागेको छ। त्योभन्दा कुरो अरू हामी जान्दैनौँ, यही नै हामीले गऱ्यौँ। अब यसले के भन्छ कसो भन्छ हामी जान्दैनौँ। हजुर,
अध्यक्षज्यू नि, अहिले जो इच्छुक हुनुहुन्छ सङ्गीत सिक्नको लागि उहाँहरूलाई चाहिँ 500 जनाभन्दा माथि हामीले सिकाइसकेका छौँ भन्नुभयो, 3 जना त कति विजेता पनि भन्दै हुनुहुन्थ्यो।
त्यो 500 जना
यो चाहिँ खास कसरी सिकाइन्छ, यो कहिले कहिलेबाट यो सुरु हुन्छ? अहिले जो इच्छुक हुनुहुन्छ, जो जो सङ्गीत सिक्न चाहनुहुन्छ, यो चाहिँ कहिलेबाट सुरु हुन्छ, कसरी गराइन्छ, के छ यसको?
यो हाम्रो
अहिले यो फ्री पनि भन्नुभएको छ यो, अनि यो चाहिँ यसको के छ? फ्री त शुल्क त फ्री छ, यसको के छ क्याटेगोरीहरू?
होइन, यस्तो छ। अब हाम्रो विनायक गुरु आएको भए उहाँले भन्नुहुन्थ्यो, त्यो पनि म केही कुरोहरू चाहिँ म राख्छु अध्यक्ष भएको नाताले। हाम्रो कुनै पनि चाहिँ म्युजिक र सङ्गीतमा कुनै पनि चाहिँ केटाकेटीहरू चाहिँ ऊ गाउन सक्ने क्षमता छन् त उसँग आर्थिक छैन भने हामीलाई कुनै न कुनै क्षेत्रबाट चाहिँ हामीलाई ल्याइदिन्छन्। ल्याइसकेपछि हामी निःशुल्क नानीहरूलाई चाहिँ त्यसरी पढाउने काम अहिले पनि भइरहेको छ। चतराबाट पनि छन्, यी धरानबाट पनि 2-3 जना छन्। अब कोही चाहिँ तपाईँको चाहिँ अब आर्थिक स्थितिमा चाहिँ कसैले अब यो धरान सङ्गीत प्रतिष्ठानमा अब हामीले गुरुहरू राखेको हुन्छौँ। अब यत्रो बिजुली पानीहरू छ, अब यो टिनको छानामुनि छौँ हामी। अनि अब हामीले अरू कुरो के नभए पनि हामीले चाहिँ गुरुलाई चाहिँ के होस् भन्ने हिसाब किताबले एउटा त्यसको सिस्टम छ। 500देखि 1000 1500सम्म छ इन्ट्री हुनु, होइन। त्यसभित्रबाट दिनु सक्नेले दिन्छ, दिनु नसक्नेले जति दिन्छ त्यति नै लिएर चाहिँ हाम्रो चाहिँ विद्यार्थीहरूलाई त्यो पाटोबाट हामीले लगेको छौँ। र आवश्यक पऱ्यो भने हामी धरान सङ्गीत प्रतिष्ठानले आवश्यक पर्दाखेरि कुनै पनि चिज त्यो विद्यार्थीलाई भनौँ कोही चाहिँ अब अलिकति आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा कोहीसँग जुत्ता पनि कहिले नहुने, कहिले कपडाहरू पनि त्यस्तै किसिमको हुने, त्यस्तै किसिमको अवस्थामा पनि हामीले आफ्नो इन्डिभिजुअल रूपमा त्यो चाहिँ हामी हल्ला गर्दैनौँ। आज हजुरले सोधिहाल्नुभयो, सोधिसकेपछि हामीले त्यो सङ्गीतको क्षेत्रको माया चाहिँ हामीले त्यसरी बाँटेर हामीले नानीहरू गरेछौँ। अब रह्यो हाम्रो यो 2 खेप 3 खेप दिनमा कोही चाहिँ बिहानको टाइममा विद्यार्थीहरू भ्यायो भने बिहानको टाइममा आउँछ, कोही दिउँसो आउँछ, कोही चाहिँ बेलुका आउँछ। यो 3वटा टाइममा हामीले क्लास लगिरहेको हुन्छ, चलिरहेको हुन्छ। तपाईँहरूले पनि कुनै दिन आउनुभयो भने तपाईँ हेर्नुहोस्, होइन। बिहानको चाहिँ अलिकति कमै हुनसक्छ, दिउँसो र बेलुका चाहिँ एकदम कम्पलसरी। उसले के सिक्न चाहन्छ, मादल सिक्न चाहन्छ, गिटार सिक्न चाहन्छ अथवा कुनै इक्विपमेन्टहरू चाहिँ सिक्न चाहन्छ भने त्यो सिक्ने ठाउँ पनि छ। र कसैले अब स्वर सङ्गीतबाट चाहिँ जानु चाहन्छ भने त्यो पनि हामी गर्छौँ। त्यो छ।
यो चाहिँ जो इच्छुक आर्थिक स्थिति कम छ उहाँहरू सिक्न चाहनुहुन्छ, यो चाहिँ धरानको हकमा धरान एरिया मात्रै हुन्छ या बाहिर बाहिर पनि नेपाल अधिराज्यभरि कस्तो छ यो चाहिँ?
जहाँबाट धरान सङ्गीत प्रतिष्ठानको एउटा चाहिँ यहाँ चाहिँ जुन एउटा स्कुल हामीले चाहिँ खोलेको छौँ, उहाँ गार्जनहरूले अथवा कसै व्यक्तिहरूले लिएर आउनुभयो भने हामी एक्सेप्ट गर्छौँ, कुनै पनि क्षेत्रको, कुनै पनि ठाउँको। आखिर सङ्गीत भनेको सङ्गीतै हो नि त, होइन? हजुर।
हुन्छ, हस्, धन्यवाद।
हुन्छ, अरू प्रश्नहरू?
फेरि पनि विश्व सङ्गीत दिवस धरान सङ्गीत प्रतिष्ठानको आयोजनामा हुँदैछ। हजुरहरूले सबैले सुन्नुभएको होला, बुझ्नुभएको होला। अब आजदेखि जो हाम्रो पत्रकार हाम्रो चाहिँ मित्रहरू जो आउनुभएको छ उहाँहरू माध्यमबाट होइन, यो हाम्रो वर्ल्ड म्युजिक डे पर्सि 2083 साल 3 गते असार 7 गते आइतबार हामी 3 बजे
7 गते 3।
बिपी मेमोरियल हाम्रो चाहिँ त्यहाँ चाहिँ दशहरा हलमा हाम्रो कार्यक्रम हुँदैछ। एकदम सबैजना आइदिनु होला। तपाईँहरूलाई मैले जति पनि इन्भाइटेसन दिएँ, दिनेहरू पनि आउनुहुनेछ, नपाउनेहरू पनि आजको यो जुन प्रेस मिट भएको छ, पत्रकार सम्मेलन भएको छ, तपाईँहरूले सुनिसकेपछि आइतबार एकछिन भए पनि तपाईँहरू सङ्गीतको दुनियाँमा जानुहुने।